हेलो साथीहरू, सेवारो नमस्ते। अनि आजको मेरो भिडियोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू। अनि साथीहरू, आज चाहिँ म यो बटन रोज हैन फ्लावरलाई चाहिँ कसरी धेरै फ्लावरिङ गर्न सकिन्छ भनेर चाहिँ म यसको केयर टिप्सको बारेमा चाहिँ 6वटा केयर टिप्सहरू मैले लिएर आएको छु। हजुरहरूलाई कस्तो लाग्छ हैन, मेरो भिडियो स्किप नगरिकन चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला है त साथीहरू। अनि साथीहरू, अब यो चाहिँ हैन विन्टर सिजनमा त मजाले नै फुल्ने भइ नै हाल्छ हैन। यो विन्टर सिजन, समर सिजन यो चाहिँ सदाबहार जहिले तहिले नै फुलिरहन्छ। अब यसको लागि चाहिँ हामीले केयर गर्नु पनि जरुरी हुन्छ हैन। केयरको लागि चाहिँ अनि सर्वप्रथम फर्स्ट केयर म तपाईहरुलाई बताउन गइरहेको छु साथीहरू। मेरो फर्स्ट केयरमा रहेको छ यसलाई चाहिँ कलमी गरिदिने साथीहरू हैन। हामीले चाहिँ विन्टर सकिँदा नसकिँदा चाहिँ समर सुरु भइसक्छ हैन। विन्टर समर सुरु हुनुभन्दा चाहिँ हामीले 1-1.5 महिना अगाडि नै हामीले यसको कलमी गरिदिनुपर्छ है त साथीहरू। कलमी गरिदियो भने चाहिँ नयाँ मुना पलाउँछ हैन। मुना पलाएको ठाउँमा चाहिँ अनि फेरि फ्लावरिङ हुन्छ हैन। त्यसमा फ्लावरिङ कोपिला बस्छ नि त, अनि कोपिला बसेपछि फ्लावरिङ सुरु हुन्छ। त्यही भएर फर्स्टमा चाहिँ यसलाई विन्टर सिजनमै हामीले कलमी गरिदिनुपर्छ है त साथीहरू। फर्स्ट चाहिँ कलमी रहेको छ र सेकेन्डमा रहेको छ साथीहरू, यसलाई चाहिँ हामीले प्याजको अनि त्यहाँदेखि कोलाको जुन बोक्रा हुन्छ त्यसलाई चाहिँ हामीले 2 दिन 3 दिन जस्तो भिजाएर चाहिँ यसको झोलहरू दिन सकिन्छ हैन। अनि गोबर मलहरू पनि दिन सकिन्छ है त साथीहरू। अनि तेस्रोमा रहेको छ यसको सनलाइट। सनलाइटको कुरा गर्दाखेरि चाहिँ साथीहरू यसलाई बिहान पख चाहिँ हामीले हैन 6 घन्टासम्म चाहिँ कम्तीमा पनि हामीले घाममा राख्नुपर्ने हुन्छ। त्योभन्दा बढी राख्दा पनि केही हुँदैन, दिनभरि नै भयो भने पनि केही हुँदैन। यसलाई चाहिँ जति धेरै घाम भयो त्यति धेरै राम्रो हुन्छ, तर 6 घन्टा चाहिँ हामीले अनिवार्य घाममा राख्नुपर्ने हुन्छ है त साथीहरू यो फुललाई। अनि चौथो टिप्समा रहेको छ साथीहरू फर्टिलाइजर। अब हामीले कुन फर्टिलाइजर दिने भन्दाखेरि चाहिँ साथीहरू हामीले चाहिँ बेस्ट चाहिँ मस्टर्ड हुन्छ है साथीहरू। मस्टर्डले चाहिँ हैन अब यो तोरीको पिना भन्छ हैन, त्यसले चाहिँ एकदम धेरै फुललाई फ्लावरिङ गर्ने अनि त्यहीँबाट चाहिँ धेरै पोषक तत्त्वहरू फुलले पाउने भएको कारणले गर्दाखेरि मस्टर्ड चाहिँ सबैभन्दा राम्रो लाग्छ साथीहरू। म चाहिँ विन्टर सिजनमा हैन मस्टर्ड दुईपल्ट दिने गर्छु, चाहे फ्लावर्स होस् चाहे प्लान्ट्स होस् हैन। मेरो घरमा जति पनि फ्लावर प्लस प्लान्ट्सहरू छन् हैन त्यो सबैमा चाहिँ म मस्टर्ड नै दिने गर्छु है त साथीहरू। अनि हामीले त्यसको अलावा चियाको रङ जुन चाहिँ हामी चिया पकाउँछौँ अनि त्यहाँदेखि जुन रको हुन्छ नि फेदमा हो त्यो पनि हामी लगाउन सक्छौँ। चियाको रङबाट पनि धेरै फर्टिलाइजरहरू प्राप्त हुन्छ है त यो फुललाई। अनि हामीले कफीको धुलोहरू पनि लगाउन सक्छौँ साथीहरू हैन। अनि अन्डाको खोललाई पनि मसिनो पार्ने हैन, मसिनो पारेर त्यसलाई अन्डाको खोल पनि हामी दिन सक्छौँ है। अनि त्यहाँदेखि गोबर मल त मैले अघि नै भनिहालेँ, बेस्ट मस्टर्ड प्लस गोबर मल त्यो गर्यो भने चाहिँ यो फुल चाहिँ राम्ररी फ्लावरिङ हुन्छ है त साथीहरू। म चाहिँ यही दिने गरेको छु। अनि पाँचौँ नम्बरमा रहेको छ है फुलिसकेको फुललाई चाहिँ हामीले निकालिदिने काम गर्नुपर्छ है त साथीहरू। अब फुलिसकेपछि जुन रहन्छ हैन त्यसले चाहिँ हामीले निकालिदिइहाल्नुपर्छ। जुन फुलिसकेपछि रहेको हुन्छ त्यसलाई चाहिँ हैन सबै भिटामिनहरू तानिदिने भएको कारणले गर्दाखेरि हामीले चाहिँ जुन त्यो रहेको चाहिँ सिड्स भएर रहने हुन्छ नि त, त्यो सिड्स हामीलाई चाहिने पनि होइन हैन। तर त्यो सिड्स बनिनुको लागि चाहिँ धेरै अब फर्टिलाइजरहरू चाहिने हुन्छ। अनि त्यो हामीले चाहिँ सिड्सलाई चाहिँ निकालिदिइहाल्यौँ भने, फुलेको फुललाई चाहिँ निकालिदिइहाल्यौँ भने चाहिँ त्यहाँनिर जाने फर्टिलाइजर चाहिँ हाम्रो अरू यो जुन चाहिँ बर्ड्सहरू रहेको छ, कोपिलाहरू अनि त्यहाँदेखि फुलहरू रहेको छ त्यहाँनिर जान्छ हैन। त्यही भएर चाहिँ राम्ररी फ्लावरिङ हुन्छ है त साथीहरू। त्यही भएर अनि हामीले चाहिँ फुलिसकेको फुललाई चाहिँ हामीले निकालिदिनुपर्छ। यसो गऱ्यौँ भने अरू बर्ड्स प्लस फ्लावरहरूलाई चाहिँ राम्ररी भिटामिन पुग्छ है त। अनि छैटौँ नम्बरमा रहेको छ साथीहरू, हामीले चाहिँ इन्सेक्ट्सहरूबाट चाहिँ बचाउनु पर्ने हुन्छ साथीहरू हैन। जस्तो कि त लाई लागेको हुन्छ हैन, अनि अरू किराहरू कमिलाहरू लाग्छ हैन, अनि हो तिनीहरूबाट चाहिँ हामीले जोगाउनु पर्ने हुन्छ साथीहरू। अनि त्यसको लागि चाहिँ हामीले जस्तो पुदिनाको औषधिहरू अथवा कमिलाको औषधिहरू पनि प्रयोग गर्न सक्छौँ। अनि लाईको लागि चाहिँ साथीहरू हामीले घरायसी चाहिँ कसरी बनाउन सकिन्छ भन्दाखेरि चाहिँ चामल धोएर हामीले बाक्लो चाउलेनी निकाल्छौँ हैन, त्यो चाउलेनी प्लस बेसार घोलेर चाहिँ हामीले स्प्रे गर्न सक्छौँ हैन त। जुन लाई लागेको ठाउँ हुन्छ, पुदिनाहरूबाट बचाउन, किराहरूबाट बचाउन चाहिँ हामीले चौलानी पानी प्लस बेसार पनि स्प्रे गर्न सक्छौँ। नत्र हामीले पुदिनाको औषधि बजारबाट ल्याएर हैन त्यो पनि स्प्रे गर्न सक्छौँ है त साथीहरू। अनि अब जसरी अब हाम्रो प्लान्ट चाहिँ एकदम हेल्दी हुन्छ तब मात्र त हाम्रो के अरे फुलले राम्ररी फ्लावरिङ गर्न पाउँछ हैन, राम्ररी बड्सहरू उत्पादन हुन पाउँछ। म चाहिँ साथीहरू यसरी नै हैन बटन रोजलाई चाहिँ केयर गर्ने गरेको छु साथीहरू हैन। तपाईहरुलाई मेरो केयर गर्ने तरिका कस्तो लाग्यो अनि मेरो टिप्सहरू तपाईहरुलाई कस्तो लाग्यो, आशा छ तपाईहरुलाई चाहिँ मेरो टिप्स उपयोगी हुनेछ हैन। अनि तपाईहरुले पनि यसरी नै बटन रोजलाई चाहिँ हैन एकदम फ्लावरिङका साथमा के अरे आफ्नो बगैँचामा हैन आफ्नो फुलबारीमा चाहिँ फुलाउन सक्नुहुनेछ है त साथीहरू। अनि यो चाहिँ गमला प्लस भुइँमा दुवैमा चाहिँ मजाले हुने गर्छ हैन। मेरो चाहिँ भुइँमा छ, भुइँमा पनि मजाले भइरहेको छ। गमला चाहिँ अलि सानो भन्दा पनि अलिकति ठुलै पट चाहिँ ठिक हुन्छ यसको लागि, किनकि जराहरू अलि धेरै जान्छ यसको हैन। त्यही भएर यसलाई चाहिँ अलिकति ठुलो पटमा राख्यो भने चाहिँ एकदम राम्रो हुन्छ। अनि वाटरिङ पनि यसलाई चाहिँ धेरै थोरै भयो भने पनि मर्ने, धेरै भयो भने मर्ने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई माटोलाई हेरेर हैन कतिको सुक्खा छ कस्तो छ भनेर चाहिँ हेरेर पानी दिनुपर्ने हुन्छ है त साथीहरू। अनि आजको मेरो यो बटन रोज सम्बन्धी टिप्सहरू चाहिँ सकिसकेको छ हैन साथीहरू। अनि अहिलेसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। भोलि फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि see you, bye bye.